नमस्ते साथीहरू, सुस्वागतम हाम्रो युट्युब च्यानल रिभ्यू नेपालमा। हामीलाई प्रोत्साहन गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि घन्टी थिच्नुहोला। हाम्रो भिडियो मन परे लाइक र सेयर गरिदिनु होला। आफ्नो मनमा भएको कुरा र सुझाव तल कमेन्ट बक्समा लेखिदिनु।
साथीहरू, आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ कियाको इलेक्ट्रिक एसयुभी निरोको बारेमा। निरो एउटा यस्तो इलेक्ट्रिक एसयुभी हो जुन चाहिँ नेपालमा सुरु सुरुमा अरू ह्युन्डाई अथवा एमजी अथवा टाटाले पनि इलेक्ट्रिक भेहिकलहरू नभित्राएको बेलामा चाहिँ विद्युतीय गाडीहरूको माग त्यति साह्रो नभएको बेलामा पनि कियाले चाहिँ निरो इभी नेपालमा ल्याएर बेच्न थालेको थियो। अहिले भने चाहिँ किया निरो इभीको भाउ बढेको छ। त्यसको कारण के भने हामी सबैलाई सर्वज्ञातै छ, करको कारणले गर्दाखेरि। र अब भने चाहिँ किया निरो इभी झन् 10 लाख कम भएर आउन लागेको छ। यो चाहिँ अचम्मको कुरा छ साथीहरू, किनभने धेरै जस्तो इलेक्ट्रिक गाडीहरू कर बढेका कारण बढी मूल्य भएर आइरहेका छन् भने आजको गाडी भने चाहिँ किया निरो इभी भने चाहिँ झनै झनै 10 लाख कम मूल्य भएर नेपाल भित्रिन लागेको छ। कसरी भित्रिन लागेको छ, के रहेको छ, कस्तो गाडी भित्रिन लागेको छ, यसको बारेमा आज हामी कुरा गर्न जाँदैछौँ। चाहिँ नेपाली बजारमा इलेक्ट्रिक भेहिकलको कुरा गर्ने हो भने टाटाको नेक्सन इभी र एमजी जेडएस इभीले एकदमै राम्रो बजार व्यवस्था गरिरहेको थियो र बजारमा लोकप्रियता पनि पाइरहेको थियो। तर एमजी जेडएस इभी पनि करको मारमा परेर झनै झनै 20 लाखभन्दा बढी यसको भाउ बढेको छ। र त्यस्तै आउन लागेको बीवाईडीको एटो थ्रीले पनि राम्रो बजार लिन्छ भन्ने हामी सबैले आशा गरेका थियौँ, तर त्यो पनि करमा परेको छ। र त्यस्तै करमा पर्ने इभीमा किया निरो पनि परेको थियो। र तर भने किया निरो इभीले भने चाहिँ अहिले झन् कम मूल्यमा नेपालमा चाहिँ बिक्री वितरण गर्ने भनेर चाहिँ एउटा समाचार आएको छ। त्यस्तैमा चाहिँ कियाको आधिकारिक वितरक कन्टिनेन्टल ट्रेडिङ प्रालीले निरो इभीको स्ट्यान्डर्ड मोडल नेपाल ल्याउने भएको छ। यसअघि कम्पनीले टप भेरिएन्ट निरो नेपालमा ल्याएको थियो। पहिला ठुलो मोटर र ब्याट्री क्षमतामा निरो नेपालमा ल्याएका थियौँ। ग्राहकले निकै रुचाउनु भएको थियो। सरकारले 100 किलोवाटभन्दा ठुलो मोटर भएको गाडीमा लाग्ने भन्सार र अन्तशुल्क दुवै बढाएपछि निरोको मूल्य 90 लाख हाराहारी पर्ने अवस्था आयो। त्यसैले 100 किलोवाटबाट क्षमताको मोटरमा निरो ल्याउने तयारी गरेका छौँ, कन्टिनेन्टल स्रोतले जनाएको छ। कम्पनीले यसअघि 64 किलोवाट आवरको ब्याट्री र 150 किलोवाट our क्षमताको मोटरमा निरो नेपाल ल्याएको थियो। सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने पनि निरोको बिक्री निकै नै राम्रो रहेको थियो। अब कम्पनीले नेपाल ल्याउन लागेको निरोमा 39.2 किलोवाट आवरको ब्याट्री प्याक रहेको छ भने 100 किलोवाट क्षमताको इलेक्ट्रिक मोटर रहेको छ। निरोमा प्रयोग भएको ब्याट्री र मोटर दुवै ह्युन्डाई कोनाबाट लिएको हो। त्यसैले नयाँ निरोको मूल्य पनि कोनाको हाराहारीमै हुनेछ भन्ने अनुमान गरेका छौँ। त्यस्तै सम्भवतः कम्पनीले निरोको मूल्य 60 लाख रुपियाँ निर्धारण गरेर बिक्री सुरु गर्नेछ कि भन्ने हामीले अनुमान पनि गरेका छौँ। किया निरोमा रहेको 39.2 किलोवाट आवरको ब्याट्रीलाई एकपटक फुल चार्ज गर्दा 300 किलोमिटर माथि रेन्ज प्रदान गर्नेछ। निरोको लम्बाइ 4375 एमएम, चौडाइ 1805 एमएम र उचाइ भने 1560 एमएम रहेको छ। यसमा 2700 एमएमको व्हिल बेस दिएको छ। सानो ब्याट्री साइजमा आउने निरो पनि कोरियामा उत्पादन भएर आउने हो। यसको इन्टेरियर र एक्सटेरियर भने यसअघि बजारमा उपलब्ध निरोको जस्तै समान रहेको छ। यसको मुख्य फरक भनेकै ब्याट्री र मोटर साइज मात्रै हो। निरोको स्ट्यान्डर्ड मोडल दसैँपछि नेपालमा आउनेछ भनेर हामीले जानकारी पाएका छौँ। र त्यस्तै विश्व बजारमा भने चाहिँ 2023 मोडलको किया निरो लन्च भइसकेको छ। एकदमै राम्रो छ, हेर्दाखेरि पनि लुक्स राम्रो छ, इन्टेरियर एक्सटेरियर सबै राम्रो छ। तर नेपालमा भने कहिले आउँछ त्यो चाहिँ थाहा छैन। तर जुन निरोको जुन मोटर पावरमा चाहिँ अलिकति कम भएर आएको छ, त्यो चाहिँ अलिकति सस्तो भएर आइरहेको छ। र त्यसैले गर्दाखेरि हेर्दै जाउँ नेपालमा कस्तो निरो आउँदैछ, कति पैसामा आउँदैछ र नेपालीहरूले यसलाई मन पराउँछन् कि मन पराउँदैनन्। र जुन निरोले जुन एउटा टेक्निक अपनाएको छ त्यस्तै टेक्निक एमजी जेडएस इभीले र एटो थ्रीले पनि अपनायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। किनभने एमजी जेडएस इभीले पनि 100 किलोवाटभन्दा कम साइजको मोटर राखेर नेपालमा पठाए पनि राम्रो हुन्छ। र त्यस्तै एटो थ्री जुन चाहिँ सबैजनाले चाहिँ चाहिरहेका थिए नेपालमा आओस् र किन्न रुचाइरहेका थिए, त्यसले पनि जुन ई सिक्सको मोटर रहेको छ त्यही मोटर राखेर अलिकति पावर कम गरेर नेपालमा एटो थ्री नेपाली बजारमा ल्यायो भने चाहिँ राम्रो हुन्छ भन्ने हामीले पनि सोचिरहेका छौँ। र त्यस्तै इभीमा पनि नेक्सनको इभीको कुरा गर्दा नेक्सन इभी म्याक्समा पनि त्यस्तै हामीले नेक्सन इभी म्याक्स जुन छ त्यसमा चाहिँ जुन मोटर पावर रहेको छ त्यो चाहिँ पुरानै इभी प्राइम, अहिले चाहिँ इभी प्राइम भनेको छ, त्यही पुरानै जुन नर्मल इभी स्ट्यान्डर्ड इभी छ त्यसको मोटर मात्र राखेर ल्यायो भने चाहिँ नेपालमा त्यो पनि एकदमै राम्रो हुन्थ्यो होला भन्ने हामीले अनुमान गरेका छौँ। हुन त विश्व बजारमा अहिले इभीलाई जुन पावर दिएर निकालिरहेका छन्, गाडीहरू लन्च भइरहेका छन्, यो किया मात्र होइन, हुन्डाई मात्र होइन, टाटा मात्र होइन, विभिन्न अब भोल्भो जस्तो ठुलो कम्पनी अथवा मर्सिडिज जस्तो ठुलो कम्पनी, टेस्लाको त नामै नलिउँ, धेरै कम्पनीहरूले हुँदा हुँदा फोर्सले पनि त्यस्तो ल्याएको छ। अब धेरै जस्तो मान्छेले चाहिँ पहिला के भन्थ्यो भने इलेक्ट्रिक उसमा मोटरमा चाहिँ पावर हुँदैन, इलेक्ट्रिक गाडीमा पावर हुँदैन भन्दा भन्दै हेर्दा हेर्दै अहिले रेसिङ स्टाइलमा पनि इलेक्ट्रिक गाडीहरू आइरहेका छन् भनेदेखि मोटर पावर अलिक बढिरहेको छ। तर यसमा हो राम्रो हो, मोटर पावर पनि बढेको छ, रेन्ज पनि बढेको छ। विभिन्न ब्याट्रीहरूमा पनि अहिले ब्लेड ब्याट्रीदेखि लिएर लिथियम फोस्फेटदेखि लिएर दुनियाँथरी ब्याट्रीहरू पनि आइरहेका छन्, हाइड्रोजन ब्याट्रीहरू पनि आइरहेका छन्, सबै कुरा आइरहेका छन्। तर नेपालमा सरकारको नीति भने राम्रो भएको छैन। हामीले बारम्बार भनिरहेका छौँ कि सरकारको नीति कुनै पनि हालतमा हामीले राम्रो देखेका छैनौँ। अब अहिले ट्याक्स लगाइदिएको छ, झन् त्यही माथि 150 भन्दा सिसीभन्दा बढी माथिको गाडीहरूमा निर्यात आयातमा बन्द गरेको छ। ल ठिक छ, त्यो आयातहरू बन्द गर्यो, तर त्यो भन्दैमा जुन इलेक्ट्रिक भेहिकलहरू चाहिँ नेपालमा आएका छन्, नेपालमा आएकाहरूलाई पनि किन्नको लागि पनि त्यो पैसाको चाहिँ कुनै पनि राम्रो तरिकाले निर्धारण गरेको र अनुगमन गरिएको पाइएको छैन। विशेष गरी हेर्ने हो भने अहिले भर्खरै आएको निताभीको कुरा गर्नुपर्दा जुन हिसाबले मान्छेहरूले सोचेका थिए कि यो यतिमा आउँछ होला भनेर, त्यो चाहिँ चाहिनेभन्दा बढी रकममा, बढी मूल्यमा नेपालमा आएको छ। त्यस्तै बाइकहरू र इलेक्ट्रिक स्कुटरहरूमा पनि त्यस्तै भइरहेको छ। हामीले बारम्बार धेरै भिडियोहरूमा भनिरहेका छौँ कि यो जुन इलेक्ट्रिक स्कुटी र इलेक्ट्रिक बाइकको मूल्य रहेको छ त्यो चाहिने भन्दा बढी नै मूल्य रहेको छ र भ्याल्यु फर मनी त छँदै छैन। त्यही भएर हामीले पनि एउटा इलेक्ट्रिक स्कुटर किनौँ अथवा इलेक्ट्रिक बाइक किनौँ भनेर धेरै नै सोचेका थियौँ। तर जब पैसाको कुरा आउँछ, पेट्रोल जति नै महँगो भए पनि, 200 नै महँगो भयो भने पनि हामीले त्यही पावरको जुन इलेक्ट्रिक स्कुटरले अहिले नेपालमा भइरहेको इलेक्ट्रिक स्कुटर अथवा इलेक्ट्रिक बाइकले जुन पावर दिन्छ बिएचपीको पावरमा कन्भर्ट गर्दाखेरि त्यो हेर्ने हो भने चाहिँ धेरै जस्तो बाइकले, धेरै जस्तो स्कुटरको सिसी हेर्दाखेरि चाहिँ 100 सिसी हुन्छ। त्यो पनि 4 किलो वाट our छ भने त त्यसले त 125 सिसी जतिको पनि दिँदैन। अलिकति बढी सिसी पावर भएको, मोटर क्षमता भएको बाइक भनेको चाहिँ नेपाली नै बाइक यात्री P1 रहेको छ र यात्री P1 को तपाईँलाई मूल्य थाहा छँदैछ 5,65,000, धेरै नै नराम्रो छ। यो एउटा यात्रीले पनि एउटा कुरा चाहिँ के सोच्नुपर्छ भने यात्रीले गर्दाखेरि पनि नेपाली बजार मूल्य अलिकति बढी भएको, यात्रीले यही गाडीलाई अलिकति राम्रो बनाएर ट्याक्स हुन्छ कि के हुन्छ कस्ट कटिङ गरेर 4 लाख जतिमा ल्याइदिएको भए नेपालीहरूले यात्री नै किन्थे होला। यो बाइक अहिले जुन डिजाइनमा आएको छ सबै कुरा यात्री किन्थे होला र अरूले पनि चाइनाबाट आएको बाइक अथवा इन्डियाबाट आएको बाइकलाई यसरी 4 लाख 4,50,000मा मूल्यमा बेच्थेनन् होला केही न केहीको बाइकहरूलाई पनि। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ बारम्बार तपाईँहरूले सुन्दै हुनुहुन्छ र कुनै सम्बन्धित ठाउँमा हाम्रो आवाज पुर्याउन सक्नुहुन्छ भने एकपल्ट सरकारले चाहिँ निगरानी गर्नु एकदमै जरुरत छ। जुन पेट्रोल बाइक इन्डियामा 1 लाख आइसी पर्छ भने त्यो नेपालमा आएर बेच्दाखेरि झनै झनै 3 लाख पर्छ भने त्यही इलेक्ट्रिक स्कुटर इन्डियामा 1 लाख आइसी पर्छ भने त्यसलाई चाहिँ नेपालमा 3 लाखभन्दा बढीमा बेचिरहेका छन्। जस्तै इक्जाम्पलको लागि अहिले आएको ओकिनावाको ओखी 90 भन्ने त्यो पनि इन्डियामा चाहिँ लगभग लगभग 1 लाख आइसी जति पर्छ भने नेपालमा आउँदा 4 लाख जति मूल्यमा बेच्नु लागेको बेचिरहेका छन्। अब यो कुन हिसाब हो, कहाँबाट कस्तो हिसाब आएको छ, के छ कसो छ थाहा छैन। झन् अब इन्डियामा त हामीले हेर्ने हो भने ब्याट्रीबाट कहिले धुवाँ निस्किने, कहिले जल्ने, के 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 भइरहेछ, धन्न नेपालमा चाहिँ भएको छैन। र कुनै बाइक राम्रो छ, स्टाइल राम्रो छ, फिट एन्ड फिनिस राम्रो छ भने फेरि त्यसको केही न केही एउटा नराम्रो पक्ष छ। त्यो पक्ष के हो भने पैसा चाहिने भन्दा बढी नै छ इलेक्ट्रिक स्कुटरमा। हामी बारम्बार भनिरहेका छौँ, हामीले कुनै पनि इलेक्ट्रिक स्कुटर अथवा कुनै पनि इलेक्ट्रिक गाडीहरूलाई निरुत्साहित गर्दैनौँ, नकिन्नुहोस् भनेर भन्दैनौँ।
तर अहिलेको सिचुएसनमा, अहिलेको जुन वातावरण भइरहेको छ, अहिलेको समयमा चाहिँ नकिन्नुहोस् नै भन्छौँ। किनभने यो जुन पेट्रोलको भाउ एकदम बढेका कारणले गर्दाखेरि धेरै जस्तो इलेक्ट्रिक स्कुटर बेचिरहेका, इलेक्ट्रिक बाइक बेचिरहेका डिलरहरू, सोरुमहरूले चाहिँ चाहिने भन्दा बढी पैसा मार्जिन राखेर पैसा नेपालीहरूलाई नेपालीले ठगिरहेका छन्। यसको लागि चाहिँ सरकारले चाँडै नै अनुगमन गरोस् भन्ने हामी चाहन्छौँ र हामीले पनि यस्ता स्कुटीहरूलाई चाहिँ भन्नुपर्छ कि तपाईँहरूको गाडी चाहिने भन्दा बढी भइरहेको छ। उहाँले के भन्नुहुन्छ नि, ब्याट्री बढी हुन्छ अरे, ब्याट्री कति नै पर्छ, ब्याट्री महँगो हुन्छ अरे, ब्याट्री कति नै पर्छ, त्यही ब्याट्री किन्नु पऱ्यो भने जम्मा 1 लाख पर्छ, 80,000 पर्छ। त्यो एउटा चाहिने कुरा चाहिँ जस्तो लागेन, रिजन चाहिँ राम्रो लागेन। एउटा ब्याट्रीलाई महँगो देखाउँदैमा त्यो स्कुटर महँगो हुने जस्तो चाहिँ हामीलाई पनि लागिरहेको छैन। अब हेर्ने हो भने अब भारतबाट धेरै जस्तो चाहिँ इलेक्ट्रिक गाडीहरू, इलेक्ट्रिक बाइकहरू आइरहेका छन्, इलेक्ट्रिक स्कुटरहरू आइरहेका छन्। अब भारतमा चाहिँ लिथियम आयन ब्याट्रीमा लाग्ने जुन कर छ त्यो पनि कम भएको छ। अब होपफुल्ली भारतमै निर्माण हुने, उत्पादित हुने इलेक्ट्रिक बाइकहरू अथवा इलेक्ट्रिक स्कुटीहरू कम मूल्यमा आउनेछन् र नेपालमा पनि कम मूल्यमा आउलान् भन्ने हामीले आशा गरेका छौँ। तर जबसम्म नेपालीहरूले नेपालीलाई ठग्न छोड्दैनन्, जबसम्म नेपाल सरकारले नेपालीलाई, नेपाली जनताको हकमा, नेपाली जनताको लागि खुसीमा, नेपाली जनतालाई केही सहजताको लागि हेर्दैन, तबसम्म कसैले पनि राम्रो स्कुटर, राम्रो बाइक, अझै विद्युतीय बाइकहरू त चढ्ने आशा नगरे पनि हुन्छ। सायद कम मूल्यमा भ्याल्यु फर मनी कुनै पनि स्कुटर अथवा कुनै पनि इलेक्ट्रिक स्कुटर अथवा कुनै पनि इलेक्ट्रिक बाइक आउँछ भने हामी त्यसको बारेमा तपाईँहरूलाई जानकारी दिने नै छौँ। र अर्को एउटा कुरा के छ भने अहिले हामीले यसो हेर्दै जाँदाखेरि पेट्रोल बाइकहरू नै अथवा पेट्रोल स्कुटीहरू नै भ्याल्यु फर मनी नै अझै पनि नेपालमा भ्याल्यु फर मनी कुनै स्कुटर छ, कुनै बाइक छ भने चाहिँ हामीले चाहिँ त्यसलाई विद्युतीय बाइक भन्दा पनि, विद्युतीय स्कुटी भन्दा पनि पेट्रोल आइसी इन्जिनवाला बाइक र पेट्रोल आइसीवाला इन्जिनवाला स्कुटी नै छ जस्तो हामीले अहिलेसम्म अनुमान गरेका छौँ। हाम्रो भिडियो कस्तो लाग्यो यसको बारेमा तपाईँ हामीलाई भन्नुहोला। हाम्रो कुरा अलिकति तितो लाग्यो भने नराम्रो शब्द चाहिँ नलेख्नुहोला, तर केही त्यस्तो मनमा लागेको छ भने पक्कै पनि हामीलाई भन्नुहोला। र यसरी नै साथीहरू, नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोला। नेपाल र नेपालीको भलो होस्। जय नेपाल।